हेलो गाइस, नमस्ते सबजनालाई। हामी चाहिँ छुसकको अन्तिम दिन घुम्न जानको लागि रेडी भएर घुम्न हिँड्यौँ। हिँड्दाखेरि जाँदाखेरि बसमा जान लाग्दाखेरि चाहिँ मैले भिडियो बनाउन बिर्सेछु। अनि बस चढिसकेपछि मात्र भिडियो बनाएँ। हामीलाई चाहिँ बस चढ्ने बित्तिकै खाजा दियो। हामी चाहिँ नेपाली चारजना थियौँ। अनि चारजनालाई खाजा दिने बित्तिकै हामी फेरि मक्ख परेर खाजा चाहिँ देखाउँदै देखाउँदै हिँड्यौँ। त्यसपछि हामी घुम्न जानको लागि चाहिँ उल्सान भन्ने ठाउँमा हिँडेका थियौँ। अनि हिँड्दै जाँदाखेरि चाहिँ ल हामी चाहिँ यस्तो यस्तो ठाउँबाट जाने रहेछौँ है, तपाईँहरू पनि जान सक्नुहुन्छ। मलाई कोरियाको यो ठाउँबाट जाने भनेर भन्न नआएर मैले यस्तो देखाउँदै देखाउँदै गएँ। त्यसपछि मैले फेरि बुढाबुढीको भिडियो बनाउनु पर्यो भनेर यसो मोबाइल झिकेको थिएँ। उता दिदीहरू पनि टिकटक बनाउँदै हुनुहुँदो रहेछ। अनि उता पनि देखाएँ, ल हेर्नुहुन्छ बाहिर फेरि एकदम राम्रो यो टनेल हाउसहरूको बाटो जानुपर्ने रहेछ है। एकदम हेर्दै हेर्दै रमाइलो हेर्दै हेर्दै गइरहेको थियौँ। यसो बाहिरतिर हेर्छु पुरै नेपाल जस्तै डाँडा काँडा छ। फेरि भिडियो बनाउनु पर्यो भनेर हतार हतार मोबाइल झिकेर चाहिँ मैले फेरि भिडियो खिच्न थालिहालेँ। मेरो चाहिँ खासै राम्रो भिडियो खिच्न मलाई नआए पनि म चाहिँ फेरि जता पनि यसो देखेँ कि त मोबाइल तेर्सो बनाइहाल्छु। बाहिरको मात्र भिडियो कति खिच्छ, मेरो नि खिचिदेऊ न भनेर फेरि मैले बुढापट्टि क्यामेरा लिएर आइहालेँ। बुढालाई क्यामेरा देखाउँदाखेरि बुढा फेरि मक्ख परेर यहाँ के साध्यै होइन होइन होला, तिमीले मेरो खिचे होइन होला, आफ्नै खिचे होला भन्दै हुनुहुन्थ्यो बुढाले। होइन होइन, मैले हजुरको खिचे हो भनेर चाहिँ मैले यस्तो बुढालाई भनिरहेको थिएँ। बुढा फेरि मक्ख परिरहनु भएको थियो। अनि फेरि बाहिर यस्तो हेर्छु, फेरि नि कति राम्रो जङ्गल देख्छु, ल भएन भिडियो बनाइहाल्नु पर्यो बाहिरको भनेर फेरि मोबाइल झिकेर फेरि चाहिँ बाहिर देखाइहालेँ। अनि हाम्रोतिर आकाशे पुल जस्तै अब यहाँ पनि फेरि आकाश त्यो माथि पनि बस हिँड्दो रहेछ, फेरि तपाईँहरूलाई देखाइहालेँ। हिँड्दा हिँड्दा 2 घन्टा कति छिटो बितेछ। हामी फेरि त्यो 2 घन्टा पुग्ने बित्तिकै त्यता बम्बो रहेछ। अब नेपालमा बाँस भन्छ अनि यहाँ चाहिँ बम्बो भन्दो रहेछ। त्यो हामीलाई हेर भनेर त्यहाँ झारिदिनु भयो। अनि फेरि त्यहाँ झरेर मैले फेरि मोबाइल यसो देखाइहालेँ आफूलाई चाहिँ, आफू कस्ती भएछु भनेर हेर्नको लागि भए पनि आफूपट्टि क्यामेरा त देखाइहाल्नु पर्यो। त्यहाँ फेरि एकदम ठुलो खोला रहेछ, यस्तो रमाइलो, यति राम्रो, यति सफा होइन, अनि साध्यै रहेनछ। अनि म अगाडि अगाडि हिँड्छु, हजुरले मेरो भिडियो खिचिदिनु त भनेर मैले फेरि बुढालाई भनिहालेँ। अनि म अगाडि अगाडि चाहिँ हिँड्न थालेँ, म कस्ती देखिएको छु हेरिदिनु है त, मेरो चाहिँ राम्रो भिडियो निकालिदिनु भन्दै भन्दै। अनि हामी चाहिँ 3जना हिँडिरहेको थियौँ, दुईजना दिदी र म। म फेरि अलिक बढी मेरो ध्यान चाहिँ क्यामेरापट्टि हुन्छ, क्यामेरा चाहिँ फर्की फर्की हेर्दै थिएँ है मैले चाहिँ। अनि ल हेर्नु त यहाँ बाँसको घारी, नेपालमा यो बाँसको ए सेउला हो भन्थे, गाउँघरमा सेउला काटी गाईबस्तुलाई घाँस। अब खासै त्यसको महत्त्व हुने थिएन, तर यहाँ कोरिया आएपछि चाहिँ यति महत्त्व हुँदो रहेछ। ल हेर्नु त कति राम्रो। अनि फेरि पुल रहेछ, ओहो पुल कति राम्रो हो भन्ने भयो। यहाँ फेरि हेलो गाइज भनेर यहाँ जिस्काइरहनु भएको थियो दुईजना दिदीहरूले चाहिँ। घाम पनि चर्केर आएको थियो। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले कति राम्रो बाँस छ। अनि यो बाँसको पनि कोरिया आएपछि यति महत्त्व भयो। नेपालमा कसले खिच्थ्यो बाँसको छेउमा गएर फोटो भने हामीलाई चाहिँ यति रमाइलो भयो यो बाँस देख्दाखेरि। मेरो चाहिँ अलिक क्यामेरामा ध्यान बढी जान्छ, तपाईँलाई पनि देखाउँछु बुढा भने होइन होइन म आफै देखाउँछु भन्नुभयो। ल ल भनेर फेरि म अगाडि अगाडि हिँडिहालेँ। त्यहाँ फेरि धेरैजना आउनुहुँदो रहेछ, एकदम रमाइलो रहेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ, घुम्न चाहिँ धेरैजना आइरहनु भएको थियो त्यहाँ। अनि हामी चाहिँ अब कता जाने भनेर हेरिरहेको थियौँ। अनि कता जाने भनेर एकछिन त्यहाँ अलमल परे जस्तो भयौँ। यता जाने यता जाने भनेर फेरि देखाउँदै हुनुहुन्थ्यो यहाँ। अनि फेरि हामी लाग्यौँ। हेर्न सक्नुहुन्छ तपाईँले बाँस कति राम्रो कति सफा छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ घुम्नको लागि। अनि मैले चाहिँ बुढा म सबै चारजनाको भिडियो आउने गरी बनाउँछु, तपाईँले तपाईँको भिडियो आउने गरी बनाउनु भएन भनेर बनाउँदा हस् हस् भन्नुभयो। कोरिया कस्तो लाग्यो भनेर सोध्दै हुनुहुन्थ्यो हामीलाई। हामीले एकदम राम्रो छ, ब्युटिफुल भने thank you thank you भन्नुभयो है। उहाँले चाहिँ फेरि पुरै इङ्ग्लिसमा दिनुभयो। हामीले पनि फेरि एकछिन thank you thank you भनेर जिस्कायौँ। अनि त्यसपछि गइरहेको थियौँ गइरहेको थियौँ। अनि बुढालाई चाहिँ फेरि मैले क्याप बोक्न दिएको थिएँ।
अनि बुढा चाहिँ गाह्रो भयो होला है होइन, छैन। फेरि हामीले त्यहाँ एकदम पानी चाहिँ यस्तो फोस्दिरहेको रहेछ। हामी यतापट्टि फर्केर भिडियो बनाउँछ, हाम्रो भिडियो बनाइदिनु भने हस् हस् भनेर भिडियो बनाइदिनु भयो। अनि हामी चाहिँ एकदम पोज दियौँ। हामी फेरि एकदम हिँडिरहेको थियौँ। म चाहिँ मेरो चाहिँ अलिक बढी क्यामेरामा ध्यान हुन्छ। फेरि अगाडि फर्केर हाई गर्दै थियौँ। एकदम मान्छेहरू एक्सर्साइज गरिरहेको थिए। हामी फेरि एकदम रमाइलो महसुस गरेर हिँडिरहेको थियौँ। ओहो कति राम्रो ठाउँ आइपुग्यो भनेर एकदम रमाइलो भइरहेको छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ। यो चाहिँ एकदम रमाइलो ठाउँ चाहिँ एकदम सबले घुम्नुपर्ने रमाइलो गर्नुपर्ने ठाउँ है गाइज। ल हेर्नु तपाईँहरूलाई अनि त्यसपछि देखाउँदै देखाउँदै यस्तो छ है भन्दै भिडियो गर्दै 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 हिँडिरहेको थियौँ। अनि त्यसपछि यहाँ फेरि मेरो बुढा चाहिँ लाउ तिमी र म चाहिँ एकछिन बनाऊ भिडियो भनेर हामी चाहिँ हात हामी डन हो भन्दै भन्दै हिँडिरहेको थियौँ। यता फेरि गाह्रो भएर पसिना पुछेर रुँदै हुनुहुन्थ्यो, तर रोएको होइन है, फेरि रोएको जस्तै एक्टिङ मात्र गर्नुभएको रहेछ, तर रोएको चाहिँ होइन रहेछ। अनि त्यसपछि उता फेरि रमाइलो रमाइलो गर्दै हिँडिरहेको थियौँ। यता फेरि एकदमसँगले हाँस्दै हुनुहुन्थ्यो। अनि हामी चाहिँ मस्त हेर्दै हेर्दै हिँडिरहेको थियौँ। कोरियनलाई देखेपछि फेरि हाँस्नुभयो कोरियन, अनि हामीले फेरि आन्याङ हाँस्यो गऱ्यौँ। अनि त्यसपछि झर्ना देखेपछि म फोटोतिर लागेँ। फेरि यहाँ फोटो खिचौँ भनेर एकछिन हामी फोटोतिर एकदम धेरै हाम्रो ध्यान गयो। त्यसपछि हामीले कोरियनसँग फोटो खिच्यौँ। त्यसपछि हामीले पालै पालो फोटो खिच्दै फोटो खिच्दै हामी चारजनाको फोटो खिचेर हामी चाहिँ अर्को ठाउँको लागि रेडी भइ जानको लागि रेडी भएको छु। अर्को भिडियो हेर्नको लागि पार्ट 2 हेर्न नभुल्नुहोला गाइज।